हर्क साम्पाङ सुकुम्बासी बस्तीमा त चार्दै हिँडे, तर 1 केजी चामल किनेर दिने हैसियत पनि रहेन रहेछ भन्दै उहाँ एकजना दाइले यसो भन्दै हुन्छ। साथीहरू, एकैछिन यो भिडियो हेरौँ त।
सुकुम्बासीलाई त 1 किलो चामल पनि बाँड्न सक्ने हैसियत त हर्क साम्पाङमा देखेन नि त। यत्रो सुकुम्बासीको बस्तीमा चाहिँ चाड्दै हिँड्यो, भेडा बाख्रा जस्तै कुखुरा जस्तै चढ्दै हिँड्यो, तर एउटा सुकुम्बासीलाई रुँदै गरेको भोको पेटलाई चाहिँ ल खाना ल्याएर दिएको छ हर्क साम्पाङले?
हुन त हो है दाइ, हर्क साम्पाङ हिँड्न त हिँडेको।
के को उद्धार गर्छ, कहाँबाट गर्छ? के हर्क साम्पाङले आफ्नो घर खेत बेचेर सक्छ सुकुम्बासीको उद्धार गर्नुलाई? यो त राज्य सरकारले गर्छ, राज्य सरकारको सपोर्ट गर्नुहोस्।
हो हो हो,
किनभने
होइन, सुकुम्बासीको पीडा चाहिँ हर्क साम्पाङले बोल्दिने नि। हेर्नुहोस् हेर्नुहोस्,
बोलेर हुन्छ, बोल्ने त म जस्तो अभियन्ताले पनि बोलिरहेको छ।
एकदम सही कुरो।
सुकुम्बासीको भनौँ न पीडा दुःखमा चाहिँ आवाज बोल्दाखेरि के सुकुम्बासीको समस्या हल हुन्छ? यो गणेश बज्राचार्यले बोलेर मात्रै हुन्छ? ममा र हर्क साम्पाङ के फरक छ? हर्क साम्पाङ पनि सडकमा बोल्दै हिँड्ने, सुकुम्बासीको पीडाको आवाज बोल्ने, गणेश बज्राचार्य काठमाडौँमा सुकुम्बासीको आवाज बोल्दै भने भयो त के पायो सुकुम्बासीले? दशरथ रङ्गशालामा पनि गयो नि त, खालि मिडियासँग भाइरल हुनुलाई मात्रै गयो। थापाथली सुकुम्बासीमा भाइरल हुनु मात्रै गयो, गौरी गाउँमा पनि त्यही भाइरल हुनु गयो।
कुरो त ठिकै हो है साथी।
आखिरमा सुकुम्बासी पीडामा छ, मार्गमा छ, दुःखमा छ, उसको घर बार टडा सबै डोजरले भताभुङ्ग बनायो।
हर्क साम्पाङ यो।
ल मेरो घरमा बस्नु भनेर हर्क साम्पाङले कहिले एक शब्द पनि भन्नु सक्यो?
साथीहरू, भिडियो त हेरिहाल्नुभयो तपाईँहरूले होइन। हर्क साम्पाङ भनेको मलाई पनि एकदमै मनपर्ने व्यक्ति थिए कुनै समय। उहाँको कामप्रति, उहाँको चाहिँ जुन एउटा मेयर हुँदा चाहिँ उहाँले यति धेरै सहानुभूति दिए देखाएर उहाँले धरानमा आफ्नो नगरपालिकामा होइन, आफ्नो ठाउँमा चाहिँ उहाँले यति धेरै विकास गर्नुभयो, यति धेरै चाहिँ उहाँले चाहिँ पार्कहरू पनि बनाउनु भयो कि श्रम गरेर हरेक थोक गर्नुभयो। तर जब उहाँले चाहिँ अब अहिले श्रम संस्कृति पार्टी खोलेर चाहिँ जब अहिले संसदमा उहाँ चुनाव जितेर पनि आउनुभयो, तर जब उहाँ संसदभित्र छिरिसकेपछि चाहिँ एउटा संसदीय मर्यादामा चाहिँ नबसेको चाहिँ भनेर सबैले अहिले धेरै जसोले चाहिँ हर्क साम्पाङको विरोधै मात्रै गरेको देखिन्छ। साथीहरू, तपाईँहरूले पनि देखिराख्नु भएको छ जो चाहिँ हर्क साम्पाङको अहिलेको उहाँको व्यवहार, उहाँको बानी, उहाँले सरकारप्रति अथवा बालेनप्रति उहाँले देखाउनु भएको यो एउटा उहाँको अब यो के हो होइन, तपाईँहरूलाई नै थाहा छ यो कुरो। घरि उहाँले चाहिँ अब के के यो के भन्नुहुन्छ, अब घरि मुखमा मास्क लाएर बस्नु पर्यो कि प्रधानमन्त्री कि छैन, प्रधानमन्त्री बिनाको यो सरकार हो भन्नु पर्यो कि त प्रधानमन्त्री नै छैन, हामी प्रधानमन्त्री बिनाको सरकार हो भनेर भन्नु पर्यो भन्दै उहाँले चाहिँ हरेक कुरामा उहाँले चाहिँ अहिले अवरोध गरिराख्नु भएको संसद भित्रको जुन तपाईँहरूले देखिराख्नु भएको छ उहाँको हरकत। र त्यहाँमाथि सभामुखले पनि हर्क साम्पाङलाई चाहिँ तपाईँ आफ्नो मर्यादामा बस्नुहोस्, तपाईँ मर्यादाभन्दा बाहिर गइसक्नु भएको छ भनेर उहाँलाई एउटा वार्निङ जस्तो उहाँलाई चेतावनी पनि हर्क साम्पाङलाई दिइसक्नु भएको छ। कतिपयले त अब हर्क साम्पाङ यस्तै यस्तै नै अब सदनमा आए, यसरी नै अब कराइराखे भने, यसरी नै सदन विरोध गरिराखे भने, सभामुखले भनेको कुरा मानेनन् भने हर्क साम्पाङ चाहिँ निलम्बनमा पनि पर्न सक्छन्, कानुनमा चाहिँ अब त्यस्तो पनि छ रहेछ भन्ने कुरा चाहिँ कतिजना विज्ञहरूले पनि गर्नुभएको छ। तर हर्क साम्पाङको यो एउटा यो हरकत देखेर चाहिँ अलिकति अहिले पछिल्लोचोटि, पछिल्लो समय होइन, अहिले पछिल्लो स्थितिमा चाहिँ जनतालाई पनि एकदमै एकदमै रिग्रेट फिल चाहिँ भएको छ जस्तो लाग्यो। किनभने धेरैजनाले गाली गलोच मात्रै गरेको देखिन्छ अहिले हर्क साम्पाङलाई, किनभने धेरैजनाले चाहिँ गाली गर्नुभएको छ। हर्क साम्पाङ एउटा संसद जस्तो पदमा बसिसकेपछि चाहिँ एउटा इमान्दार तरिकाले होइन, जनताले चाहिँ भोट दिएर, त्यस्तो अमूल्य भोट दिएर चाहिँ पठाएको, जनताको आवाज बोल्नको लागि पठाएको हो। यसरी सरकार जो नयाँ सरकार बनेको लगभग 2 महिना पनि पुगेको छैन। यो 2 महिना नपुगेको सरकारलाई, भर्खरै जन्मेको सरकारलाई तातै तातै गर्दै हिँड्न मात्रै खोजेको सरकारप्रति चाहिँ अब बालेन सरकारलाई चाहिँ हर्क साम्पाङले राजीनामा दिइहाल्नु पर्यो, तत्काल राजीनामा दिनुपर्छ, राजीनामा नदिए हामी आन्दोलन गर्छौँ, हरेक कुराबाट चाहिँ अब विरोध गरिराख्नु भएको छ। जुन विरोधको चाहिँ अहिले चौतर्फी आलोचना पनि भइराखेको छ र हर्क साम्पाङलाई गाली गर्ने व्यक्तिहरू अहिले एकदमै धेरै हुनुहुन्छ। तर मलाई पनि के लाग्छ भने हर्क साम्पाङले चाहिँ अब नयाँ सरकार जुन बालेन सरकारप्रति चाहिँ धेरैजना, धेरैजसो जनताले, 90% जनताले चाहिँ लगभग लगभग आश गर्नुभएको छ कि बालेन सरकारले केही काम गर्छ। बालेन सरकार भनेको एउटा जनताको लागि चाहिँ अहिले नयाँ सरकार हो, जब जेनजीको आन्दोलन पश्चात बनेको एउटा जेनजी सरकार हो भन्दा पनि हुन्छ। किनभने अब अहिलेको सरकारमा लगभग 182 जना सांसदहरू एकदमै यङ्गर हुनुहुन्छ।
कोही पनि अब बुढा भनौँ न, पहिलाका बुढा जस्ता अब जुन 70-80 वर्ष खटेका सांसदहरू हुनुहुन्न। त्यो कारणले गर्दाखेरि अहिलेको सरकारले चाहिँ केही काम गर्छ कि जनताले चाहेको जस्तो, जनताले खोजेको जस्तो होइन, जनताको इच्छा विपरीत काम नगर्ला, इच्छा अनुसारै काम गर्छ कि भन्ने कुरो चाहिँ सबैलाई आशावादी नै छ। र हर्क साम्पाङले पनि अहिले चाहिँ जुन बालेन सरकारलाई चाहिँ साथ दिन एकदमै जरुरी छ। अगाडि मिलेर हर्क साम्पाङ, बालेन सरकारदेखि लिएर अरू अरू नयाँ नयाँ पार्टीहरू जो जो हुनुहुन्छ उहाँहरू मिलेर नै अगाडि बढ्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। किनभने 5 वर्षसम्म यो सरकारले गर्ने काम 5 वर्षसम्म टाइम छ, धेरै नै टाइम हो। 5 वर्ष भनेको अलिकति होइन, लगभग लगभग अहिले 2 महिनामै अब सरकार बनेको 2 महिना भयो। सरकारले सबै कुरा त नभनौँ तर थोरै थोरै जति सरकारले गर्न सक्ने कामहरू, राम्रा राम्रा कामहरू पनि गरि नै राखेको छ। किनभने अब कल कारखाना उद्योगहरू सबै अब खोल्ने कुरो पनि भइराखेको छ, सायद बिस्तारै बिस्तारै खोल्छ पनि होला। र त्यही कारणले गर्दाखेरि हर्क साम्पाङले पनि अहिलेको जुन बालेन सरकारलाई चाहिँ एकदमै साथ दिएर अगाडि बढ्न जरुरी छ। किनकि हर्क साम्पाङले अहिले बार बार अहिले जति पटक चाहिँ अब सदन खुलिराखेको छ, सदनको बैठक भइराखेको छ, जति पटक अहिले जब सरकार बनेदेखि जति पटक अहिले जतिचोटि चाहिँ सदनमा बैठक बोलाइयो होइन, तर हामीले हेरिराखेका छौँ। तर हर्क साम्पाङले डटेरै, एकदमै डटेरै उहाँले विरोध गरिराख्नु भएको छ र यो विरोध चाहिँ एकदमै गलत हो भनेर चाहिँ धेरैले भनिराख्नु भएको छ। अलिकति केही न केही हर्क साम्पाङले चाहिँ अब संसदीय अथवा समितिमा भित्र बसिसकेपछि, संसदीय बैठकमा बसिसकेपछि आफ्नो मर्यादा अथवा आफूलाई अलिकति अनभिज्ञ भएको पो हो कि, हर्क साम्पाङले नबुझेको पो हो कि, संसद बैठकभित्र बसिसकेपछि चाहिँ कस्तो हुनुपर्छ, कहाँ उठ्नुपर्छ, कहाँ के गर्नुपर्छ, कहाँ चाहिँ बोल्नुपर्ने कहाँ हो, कति समय लिएर बोल्ने भन्ने कुरा सभामुखले भनेको कुरा किन नमान्ने होइन, किन नमानेको हो भन्ने कुरा चाहिँ आफूसँग चाहिँ अलिकति अनभिज्ञ भएको हो भनेर चाहिँ विज्ञहरूले भनिराख्नु भएको छ। यो कुरा अब हर्क साम्पाङ भनेको एउटा श्रम गरेर होइन, श्रम जनताको मन जितेरै आउनुभएको आउन त, तर अलिकति उहाँको यो संसदभित्र चाहिँ एउटा भेडोपना पनि देखिए जस्तो लाग्यो। अलिकति उहाँले चाहिँ एकदमै आफ्नै मात्रै कुरालाई चाहिँ राम्रो होइन, सरकारले जति काम गरेको छ, जुन जुन काम गरेको छ, राम्रा काम पनि गरेको छ नि त, ती कामलाई चाहिँ अहिले घोर विरोध गर्नुभएको छ हर्क साम्पाङले। जो चाहिँ मैले गरेको चाहिँ सबै थोक राम्रो, सरकारले गरेको चाहिँ एउटा पनि नराम्रो भन्ने यसरी उहाँले गर्नुभएको छ। यो कुरो अलिकति नपचेको हो कि होइन, जनताले पनि अब अलिकति हर्क साम्पाङको चाहिँ अलिकति केही न केही उहाँको यो अहिलेको ह्याबिट चाहिँ एकदमै यो चाहिँ उहाँको राम्रो भएन। यो कुरो चाहिँ सरकारमा गइसकेपछि, उहाँ चाहिँ संसदमा पुगिसकेपछि चाहिँ एकदमै चाहिँ जनताले चाहिँ गाली गरिराखेको कुरो देख्दाखेरि सोसियल मिडियामा हरेक कुरामा चाहिँ हरेक ठाउँमा चाहिँ अहिले जनताले गाली गरिराख्नु भएको छ। त्यही कारणले हर्क साम्पाङले अलिकति यसमा चाहिँ मनन गर्न जरुरी छ। र साथीहरू तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।